यो 6 लेन यो अतरिया धनगढी जो सडक छ त्यसको चाहिँ धनगढी खण्डको खास गरिकन एयरपोर्ट रोडदेखि लिएर मोहनासम्म 6 लेनको चाहिँ सडकको उचाइ उठिसकेपछि त्यसको चाहिँ पानी दायाँ बायाँ जाने पानी रोकिएर डुबान भइसकेपछि नगरपालिकाको अनुरोधमा सडक विभागबाट चाहिँ परामर्शदाता पठाएर त्यो चाहिँ एयरपोर्टदेखि यो मोहनासम्म पानी निकासका लागि अध्ययन गरी एउटा रिपोर्ट चाहिँ प्राप्त गरेका थियौँ। त्यसमा चाहिँ त्यो रिपोर्ट अनुसारले ठुलो लगानी, थुप्रो लगानी छ। खास गरिकन माथि एयरपोर्टदेखि नै पानी निकास गर्ने हो भने धेरै ठाउँमा चाहिँ पानी डाइभर्सन गर्नुपर्ने, नाला बनाउनु पर्ने थियो। तर पनि अहिलेको फोकस हामीले चाहिँ यो बरडाँडीभन्दा तलको पानीलाई खास गरी वडा नम्बर 3, 4 र 2 यो 3वटा वडाको पानीलाई चाहिँ व्यवस्थापन गर्ने गरी अहिले चाहिँ यहाँबाट हामीले सडक विभागमा, सहरी विकास मन्त्रालयमा र प्रधानमन्त्री कार्यालय मार्फत पनि अनुरोध गरिएको छ यसको चाहिँ बजेटको लागि। र अहिले त्यो विभिन्न निकायमा चाहिँ फरवार्ड भएको छ। तत्काल चाहिँ त ठुलो छ, त्यो अरबौँ रुपियाँ चाहिने अवस्था छ, 1 अरबभन्दा पनि माथिको चाहिँ निस्किएको छ। अहिले जो मैले तलतिर अहिले 2, 3, 4 हाम्रो वडाको 2, 3, 4 वडाको जो अहिले समस्या निकासका लागि भने त्यसको लागि पनि हामीलाई न्यूनतम अहिले 35 करोड रुपियाँ चाहिँ आवश्यक चाहिँ देखिन्छ। खास गरिकन दुई रोडको दुवैतिरको पानीलाई खास गरिकन निकास पोइन्ट बिन्दुसम्म, नजिकको खोला वा नदीसम्म पुर्याउनु पर्ने गरी डिजाइन गरिएको छ। र त्यो डिजाइनमा हामीले सबै पानी ल्याएर मोहना नदी भन्सारबाट खसाल्न सक्ने अवस्था नभए हुनाले हामीले विभिन्न ठाउँमा, जस्तै उदाहरणका लागि मैले भन्नुपर्दा बराडाँडीको चाहिँ पानीलाई हामी 4 नम्बरको भएर चाहिँ नजिकैको कैलाली खोलामा खसाउन सक्छौँ। त्यस्तै राजपुरको पानीलाई पनि लगेर कैलाली खोलामा त्यहीँबाट डाइभर्ट गर्न सकिन्छ भनेर रिपोर्टले बताएको छ, इस्टिमेट पनि दिएको छ। त्यस्तै तलतिर आइसकेपछि हामी कैलाली खोला र कुनै ठाउँमा चाहिँ मोहना नदीसम्म पनि पुर्याउनु पर्ने देखिन्छ र लास्टमा गएर 2 र 3 को पानी चाहिँ फेरि भन्सार भएर मोहना नदीमा खसाउने गरी चाहिँ डिजाइन गरिएको छ। त्यहाँ ठुलो लगानीको एउटा समस्या के छ भने जो हाम्रो विभिन्न त्यो नाला बनाउनका लागि आवश्यक पर्ने जग्गा, सार्वजनिक जग्गा चाहिँ त्यही सडक नै हुन्छ। धेरै ठाउँमा चाहिँ 6 लेन सडक नै छ। अब 6 लेनको जो बाँकी रहेको भाग छ, 6 मिटर दायाँ 6 मिटर बायाँ दुवैतिर 6-6 मिटर एरिया बाँकी छ, त्यहाँबाट लैजानु पर्ने सुझाव दिएको छ। र त्यहाँबाट लैजाँदाखेरि अहिले भएको विभिन्न संरचनाहरू, विभिन्न ठाउँमा बनेका क्रसिङका रोडका नालाहरू, त्यसपछि खानेपानीका पाइपहरू, बिजुलीका पोलहरू र टेलिफोनको क्याबिनेटहरू, यिनीहरू चाहिँ हटाउनु पर्ने भावनाले अलिकति कोस्टिङ चाहिँ हाई गर्यो। पुराना कलभर्टको जुन सडक 6 लेनको डिजाइन गर्दाखेरि, के अरे निर्माण गर्दाखेरि उसले चाहिँ विभिन्न ठाउँमा क्रस कलभर्ट त बनाइदिएको छ, तर क्रस कलभर्टको पानीलाई कहाँ जाने भन्ने कुरो चाहिँ नदेखा हुनाले त्यो आएको पानीलाई नै निकासमा पुर्याउने गरी मात्रै उसले डिजाइन गरेको छ।